अन्याय अत्याचारको कुरा त सधैँभरि गरिपुगेका सबैसँग थाहा भएकै कुरा हो। जानी जानी बुझी बुझी बुझ पचाएको यो उही दुध चोखो छ पानी सङ्लो छ, गाउँमा चेतना उही छ। यहाँ जति जति संरचना बदले पनि जति कानुन आए पनि यहाँको चेतना उही फरक नहुने भनेर है।
तपाईँले कसलाई प्रश्न गर्ने, के प्रश्न गर्ने?
कसले पर्ने के, अब यही पालिका मान्छे त हुन्न त, एउटा पालिका त हुन्न त।
पालिका अध्यक्षलाई गर्ने कि उपाध्यक्ष?
अहिले कोही पारी हुम्ला कोही यार मुखो कोही यार हजुर कहाँ गयो भने बोले थाहा भइहाल्दा। जानु माथि बिउतिर जानुहोस्, रब्बीतिर जानुहोस्, पारी माथितिर जानुहोस्, उहाँका सबै बासिन्दा नै हुनुहुन्छ। त्यहाँ अहिले गहुँ बोकेका छन्, यिनीहरू रोड काटेका छन्, रोडको लागि कुलो नराखेर रोड काटिदिएका छन्। त्यो कुलो क्या गर्ने, जग्गालाई क्या गर्ने? त्यहाँ केही रोड काट्ने मान्छेले कुला पनि व्यवस्था गरिदिनुपर्छ नि। त्यहाँ माझ रोड काटेपछि भित्र कुलो बनाइदिनु पर्ने, यति नबनाए पनि त बनाउन ठाउँ राखिदिनु पर्ने। अहिले हामीले त्यो गहुँ बोकेका छौँ, त्यहाँ कुलो गाड्ने ठाउँै छैन अहिले। त्यो गहुँ त्यो रोपाइभन्दा पनि गहुँ पनि डर लाग्यो अहिले। त्यसको पनि यहाँ अगाडि लाग्ने मान्छेले थाहा रहन्छ। यहाँ के अनाज खाएका छन्, घाँस खाएका छन् मान्छेले। जनता त सबै उही जनता हुन् नि, अर्ध आँखा र अर्ध पाखा गर्न त मिल्दैन नि।
रोड काट्ने तर त्यो रोडले गर्दा कुलो चाहिँ क्षति भयो भन्ने कुरा छ। यो अगाडिको चाहिँ रोड प्रदेश सरकारबाट चाहिँ पहिला नै बनिसकेका रोडहरू कतिपय अहिले गाउँपालिकालाई एउटा क्यान्सरको रूपमा चाहिँ रहेका सडकहरू छन्। ती जुन चाहिँ अहिले यहाँ चाहिँ यो कुवाडीबाट लिएर माथि कोटी गाउँको नजिकैसम्म पुगेका बाटो हेर्दै गर्दा ती सडकका नाममा योजना छुट्टिएका प्रदेशबाट काम पनि गरेर सम्पन्न चाहिँ प्रतिवेदन लिइसक्नु भएको भन्ने सुनिन आउँछ। अहिले बाटो चाहिँ उहाँले आफ्नो क्वान्टिटी पुरा गर्नको लागि केवल डोजर खोलावारी पारी गर्ने र तपाईँले भने जस्तै संरचनाहरू भत्काउने काम मात्रै भएको देखियो। त्यसलाई सुधार गर्नको लागि हामीलाई हम्मे हम्मे भएको छ। नागरिक सचेतना पहिला हुनुपर्छ, हामी सकारात्मक सोच विकास हुनुपर्छ। हाम्रो सकारात्मक सोच विकास भएन भने जति कुरा गरे पनि यस्तै हो। त्यसो भएको हुनाले पहिला कुरा चाहिँ आफूलाई सुधार हुनु पर्यो। आफू भनेको मैले चाहिँ के सोध्नु पर्यो भने मानवीय विचार मैले विकास गर्नु पर्यो। त्यो भनेको कुनै पनि व्यक्तिले राम्रो काम गरेको छ, कुनै पनि संस्थाले राम्रो काम गरेको छ, कुनै पनि निकायबाट राम्रो काम गरिरहेको छ भने त्यसलाई राम्रो भन्ने चाहिँ सक्ने आँट राख्नु पर्यो। त्यो कुनै चाहिँ आफ्नो पार्टीको होस्, कुनै विचार मिल्ने होस्, कोही अर्को पार्टीको होस्, कोही विचार नमिल्ने होस्, तर कोही व्यक्तिले खराब काम गर्दैछ भने त्यो अर्काको पार्टीको अर्काको विचार नमिल्ने हो भने पनि त्यसलाई खराब हो भन्न सक्ने आँट राख्नुपर्छ।
ओह्राला खन्नु अर्कालाई भन्नु त सजिलो हुन्छ जसको पनि। हाम्रो यो हिमाली वडा नम्बर 5 नन्दबाटा भन्ने ठाउँमा पुरानै जस्तै हुम्ला जिल्लाको गत वर्षको काँडा गाउँको एउटा उखान छ। काँडा गाउँमा दिनौँ दिनौँ कुरेर पानी भर्ने चलन थियो। त्यहाँ ट्याङ्की जस्तै धारा जस्तै 20 लिटर 10 लिटर अहिले पो गेलेन आए, पहिला त्यस्ता गाग्रा ठुला हुडा खडकुडा जम्मा गरेर खाने दिन काँडा गाउँ हाम्रो छिमेकी जिल्ला हुम्लामा हुन्थ्यो भने त्यस्तै हालत हाम्रो नन्दबाटामा भइराखेको छ खानेपानीको। त्यसैले हामीले यो हिमाली वडा नम्बर 5 को नन्दबाटा टोलमा खानेपानीको यति आवश्यक छ, सबै दाजुभाइले त्यो देखेकै अवस्था हो। त्यसैले धेरै खण्डन गर्नुभन्दा पनि, धेरै भाषण भूषण गर्नुभन्दा पनि त्यो खानेपानीको हामीले कसरी सुविधा पाउने हो, त्यहाँका जनताले, त्यहाँका हामी बासिन्दाले कसरी त्यहाँ खानेपानीको हामी सुविधा पाउने हो।
यो वडा सरकारको पनि एकदमै लापरवाही भएको छ। हिजो अस्ति नदापाटामा खानेपानीको कुरा आयो, त्यो स्वाभाविक दुःख छ, पानी व्यवस्थित भएको रहेनछ। हामीले त्यहाँ अनुगमन गर्दाखेरि देख्यौँ। त्यो व्यवस्थापन बनाउनका लागि त हामी सबैको जिम्मेवारी भूमिका रहन्छ। दोस्रो कुरा, त्यहाँको ट्याङ्की बनाएको छ, फाइल मेरो टेबलमा गइसक्यो, उपाध्यक्षज्यू साइन गर्नुहोस् भनेर जबरजस्ती हुन्छ। मैले त्यो फिल्डमा गएर मात्रै हुन्छ भनिसक्दा वडा अध्यक्षज्यूलाई फोन गर्दा वडा अध्यक्षज्यू त्यहाँको काम के भइराखेको छ भन्दा उहाँहरूले के भन्नुभयो भने उपाध्यक्षज्यू अब गरिसकेको होला भनेर अलिक कन्फ्युज कुरा सुनाइसकेपछि म फिल्डमा जान्छु भने त्यति बेला मान्छेको सोचाइमा के हुन्छ, उपाध्यक्ष फरक धारको भएर यसले दुःख दियो। मैले तपाईँलाई दुःख दिन चाहेको होइन, मैले त्यहाँको दिगो विकासको लागि बोल्नुपर्छ। बाढी पहिरो भयो भने पाइप खुल्ला भयो भने पाइप काट्यो भने अहिले वर्ष निर्माण गर्ने, हामीले अगाडि मर्मत गर्ने, त्यो लापरवाही त हामीबाट होइन नि त, त्यसमा तपाईँहरूको पनि त जिम्मेवारी छ। हामीले त्यसका लागि चाहिँ पुनर्काम गराएका छौँ। पुनर्काम गराएर गहिरो खन्नुहोस्, फेरि ट्याङ्की निर्माण गर्नुहोस्, फेरि बाटाघाटा निर्माण गर्नुहोस्। सडकको कुरा उठेको थियो, त्यो सडकमा पनि हामीले बार बार भन्यौँ यहाँका सडकहरू एकदम जोखिम छन्, तपाईँहरू टर्निङमा एकदमै गाह्रा छन्, यी टर्निङ राम्रा बनाउनुहोस् भनेर आज पनि त्यो सडक मर्मतका मान्छेहरू तल गएका छन्। उपाध्यक्षज्यू तपाईँहरू फेरि गएर हेर्नुहोस् भनिराखेका छन्। हामीले योजनामा लापरवाही गरेका छैनौँ, तर कहीँ कतै लापरवाही त्यस्ता भएका छन्, भुलचुक भएका छन् भने पनि वडा सरकार छ। हामीले पहिला 1.5 लाख तलका साना योजनाहरू वडा सरकार जिम्मेवारी हुनुपर्छ भनेर हामीले सोचेका थियौँ, तर वडा सरकार बटक्कै गैर जिम्मेवारी भएर चाहिँ हामीले त्यही स्थानमा पुग्नै पर्ने।
नन्दपाडामा धारोको कुरा गर्ने हो भने त्यो धारोको के फोटो आएको?
त्यो फोटो चाहिँ हेर्ने हो भने हामी विकास के गर्दैछौँ? त्यो आउने त्यो धारो गाउँपालिका अध्यक्षले बनाइदिने हो, यहाँको वडा अध्यक्ष गएर बनाउने हो, अनि कार्यालय प्रमुख गएर बनाउने हो। त्यहाँ के हाल्ने बनाएको छ? धारोमा मेसिनेरी वाल हाल्ने भनेको छ। भित्र सिमेन्ट हाल्नु पर्यो, त्यसलाई धारोलाई मजाले मजबुत बलियो बनाउनु पर्यो, अनि चाहिँ बल्ल पछि त्यो दीर्घकालीन बन्छ। 10 वर्षसम्म खान पाइएला नि पानी। बाहिरभित्र चाहिँ माटो हालेको छ, धारो ढुङ्गा ठडाएको छ, बाहिर सिमेन्ट लेसेर आँखा छल्ने काम गरेको छ। खानेपानीका पाइपहरू हामीले देखाएको छैनौँ। खानेपानीका पाइपहरू खन्ने बेला इस्टिमेटमा चाहिँ 70 सेन्टिमिटर छ, यहाँ 20 सेन्टिमिटर खन्यो, अनि चाहिँ तपाईँको चाहिँ पैसा काटिदिए भनेर चाहिँ उहाँ चाहिँ झगडा पार्न आउनुहुन्छ।
पशु प्रशासकीय प्रमुखज्यूलाई भन्न गएको छु, तर कि पालिकामा औषधि आउँदैन छ कि अर्थात् पालिकामा औषधि आउँदा आउँदै यो 5 नम्बरमा वितरण भएको छैन भन्ने हेर्नुहोस् नि। यहाँ हाम्रो यो टिपुवाले बछाली गाई मरेका छन्, बछाली भैँसी मरेका छन्, तर भेडा बाख्रा पनि त्यस्तै भइराखेका छन्। तर हामीले फोन गर्दा पनि कर्मचारीज्यूहरू उठाउन सक्नु हुँदैन। त्योमा पालिकाले रकम नछुट्याएको हो कि अर्थात् पालिकामा रकम आइकन हिमाली 5मा औषधि वितरण पनि भएको हुँदैन। त्यो ताबका पशु यो प्रशासनिकज्यू, तर तपाईँ पठाउनु हुँदैन छ कि त्यहाँको कर्मचारी मान्दैन छ। अब हाम्रो यो उसको कार्यक्षेत्र नै भएको कारणले गौरी कार्कीज्यूलाई धेरै पटक फोन गर्दा उनले नआएको। फेरि हेर्नु नि, एकजना हाम्रो देवीलाल चन्दारा थिए, उनको भैँसा बरु भाडा पनि हालिदिन्छौँ, यहाँ पुगिदिनुहोस् औषधि ल्याएर भन्दा पनि उनले मनाइ गरेको हेर्नुहोस्। हो, त्यो गर्दा अरू केही छैन। 5 नम्बरमा औषधि आउँदैन छ कि 5 नम्बरमा पशु सेवा छैनन्।
सहभागी हो पाउनु भएन होला कुनै दिन होइन। एउटा हाम्रो व्यवस्था कस्तो छ भने तपाईँलाई त्यो जानकारी नभएको पनि होला। एक बाख्रा वा एउटा बाख्राको 5 रुपियाँ रासो सङ्कलन गर्नुपर्छ होइन। कहिलेकाहीँ तपाईँले रासो दिनु भएन र कर्मचारीले छैन भने होला, एउटा त्यो हो। भैँसीको छ भने 10 रुपियाँ दिनुपर्छ, किनभने रासो सङ्कलन गरेर रासो तिरेर चाहिँ हामीले औषधि व्यवस्थापन गर्ने सबै किसानलाई दिएका छौँ। त्यो तपाईँहरू फ्रीमा पायो भने सबै ल्याएर चाहिँ पायौँ भन्ने हुन्थ्यो, अब रासो तिर्ने ठाउँमा तपाईँहरू पाएन भन्नुहुन्थ्यो। एउटा अर्को क्वेसन छ, भैँसी मरेको भन्ने कुरा गर्नुभएको छ है। यो के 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 चौधारा भन्नुभएको थियो, त्यसको ठ्याक्कै मलाई चाहिँ फोन आएको थिएन। यदि फोन आयो, एउटा चाहिँ हाम्रो यहाँ कर साउजी हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा आफ्नो भैँसी चाहिँ बिरामी हुँदाखेरि फोन गरेर एउटा गाडी ल्याएर चाहिँ हामी आफै आएका हौँ, उहाँलाई पनि सोद्धा पनि हुन्छ। उहाँका भैँसीलाई त्यो एउटा पाठेघर बाहिर आएको थियो, त्यो चाहिँ राखेर गएका पनि हौँ। उहाँले भैँसी दुध खाएर भैँसी पनि बेच्नु भएको छ होइन। तर चाहिँ यो मलाई चाहिँ यो चाहिँ भैँसी मरेको भन्ने भयो, मलाई चाहिँ यो फोन चाहिँ आएको थिएन है। मलाई फोन किसानले आफू त फोन गरेको भए म आउँथेँ, तर चाहिँ फोन गर्नुभएको थिएन, त्यत्तिकै फोनै आएन। अनि कसको बिरामी छ भनेर आउनु त भएन नि त। एउटा कुरै एउटा कार्यालयमा जानकारी गर्नु पऱ्यो कि पशु शाखामा निवेदन दिनु पऱ्यो, मेरो भैँसी मऱ्यो, मेरो बाख्रा मऱ्यो भनेर चाहिँ भन्नुपर्ने हो। अब तपाईँले चाहिँ जानकारी गराउनु भएन, मलाई फोन आएको भए म अवश्य आउँथेँ। त्यही पनि अस्ति क्युडीमा पनि फोन आएको कारणले गर्दा क्युडी चाहिँ पुगेर त्यो उपचार गराइदिएको हुँ मैले। किनभने अब आफ्नो फोन नगर्ने, अब फोन उठेन भन्नुहुन्थ्यो होइन, कोही बिजी हुनुहुन्थ्यो होला, नयाँ नम्बर उठाइँदैन, त्यो स्वाभाविक कुरा हो। त्यस्तो चाहिँ नयाँ नम्बर कहिलेकाहीँ बिजी भएको ठाउँ उठाउँदैन त नम्बर फिर्ता गरिन्छ, किनभने तपाईँको चाहिँ फेरि कल त गरिन्छ, के समस्या हो कि किसानको कुरा गरिन्छ। तर चाहिँ यो चन्दारा भन्नुभयो, त्यो नाम त ठ्याक्कै याद भएन, उहाँको चाहिँ भैँसो मरेको भन्ने कुरा गर्नुभयो, तर मलाई चाहिँ फोन आएको थिएन। यति नै हो, धन्यवाद।
रोगले ज्यानै जान सक्छ, मानवीय पनि त्यही हो, पशु स्वास्थ्यमा पनि त्यही हो। ज्यान गइसकेपछि त्यो फर्काउन सकिँदैन, पशुहरू पनि चौपायाहरू मरिसकेपछि त्यो बनाउन सकिँदैन। त्यसो भएको हुनाले समयमै हामीले औषधि उपचार गर्ने प्रयास गर्नुपर्दछ। त्यसको लागि तपाईँले जुन अघिको कुरा गर्नुभयो, मलाई पनि फोन राति चाहिँ 9 बजे आएको थियो। अनि मैले चाहिँ तपाईँहरू दिनमा किन फोन नगरे त भन्दा रेस्पोन्स आएन भन्ने कुरा भएको थियो। भोलि बिहान कर्मचारीहरूलाई विशेष गरी हाम्रो गौरी सरलाई मैले बोलाउँदाखेरि मलाई फोन आएको थिएन भन्नुभयो। पछि खासमा तपाईँहरूले फोन गरेको गौरी कार्कीलाई रहेछ। पछि बुझ्दै जाँदाखेरि यदि त्यो हामीले समीक्षा चाहिँ गरिसकेका छौँ, तर मैले भन्न खोजेँ यति मात्रै, तपाईँहरू ठुलो समस्या भयो, विपद नै पर्यो र त्यसको रेस्पोन्स तुरुन्त नगरी नहुने छ भने कम्ती मलाई सिधै फोन गर्दा पनि हुन्छ, नभए हाम्रो श्रीमान गाउँपालिका अध्यक्षज्यूलाई पनि यो समस्या थियो, यो रेस्पोन्स भएन भन्यो भने छिटो चाहिँ त्यो चाहिँ समस्या समयमा समाधान हुन्छ। आगामी दिनमा यस तपाईँहरूलाई अनुरोध पनि गरेँ। अब शिक्षा शाखाको सरले सबै कुरा भनिसक्नुभयो। यो चाहिँ हामीले केही सुधार गर्नलाई केही अप्ठ्यारो पर्छ। अब साँच्चीकै शिक्षामा सुधार गर्ने हो भने यो कक्षा 5 र 8 मा सुधार गर्दै लिने हो भने मात्रै हामी चाहिँ देशभरिका शैक्षिक संस्थाबाट उत्पादित जनशक्तिसँग हाम्रा चाहिँ उत्पादित जनशक्तिले कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्छन् भन्ने हाम्रो मान्यता हो। आज मार्तडीमा पढ्दै गरेका र धुलाचौरमा पढ्दै गरेका, धनगढीमा र काठमाडौँमा पढ्दै गरेका विद्यार्थीसँग लोकसेवा आयोगदेखि लिएर अन्त्य प्रतिस्पर्धा, अन्य प्रतिस्पर्धामा किउडीको विद्यार्थी पनि, बिछ्याको विद्यार्थी पनि, रुगिनको विद्यार्थीले पनि प्रतिस्पर्धा गर्न सक्नुपर्दछ र त्यो स्तरको चाहिँ शिक्षा चाहिँ यहाँ हामीले दिन सक्नुपर्दछ र त्यही स्तरको परीक्षा प्रणाली हुनुपर्दछ। खालि कक्षा मात्रै बढाउनु हुन्न भन्ने हिसाबले परीक्षा प्रणाली सुधार गर्नुपर्छ भनेर चाहिँ केही चाहिँ पहल हुन थालेका हुन्। यसमा पक्कै पनि केही गर्दाखेरि समस्या चाहिँ आउँछ, त्यहाँ जाँदाखेरि केही खर्चको कुरा होला, धुलाचौरमा बसाइको कुरा होला, तर त्यसले चाहिँ परिवर्तन गर्न खोज्ने हो भने यी अप्ठ्याराका बावजुद पनि सबैले सहयोग गर्नुपर्दछ जस्तो लाग्दछ। वनको कुरा छ, वन अनुगमनको कुराहरू यो व्यापक रूपमा हिजो मात्रै पनि त्यहाँ चाहिँ कार्यपालिका र हामीले समग्र रूपमा चाहिँ समीक्षा पनि गरेका थियौँ। वन यहाँको मात्रै होइन, वन सबै गाउँपालिकाको अत्यन्त दुःखदायक रूपमा क्षति भइराखेको छ। एउटा घर बनाउने नाममा पुर्जी लिने, त्यसले चाहिँ फेरि चाहिँ त्यो दुई चारवटा चाहिँ रुखहरू काट्ने र चोरी निकासी गर्ने कुरा यो चाहिँ हामी कहाँ चाहिँ अस्ति पनि पुगेको थियो। यसलाई कडा रूपमा लाग्नुपर्छ भनेर जिल्ला वन कार्यालयलाई पत्र पनि आज लेखिसकेका छौँ हामीले। यो सबभन्दा वन कार्यालय गाउँपालिका अन्तर्गत नहुनु, सङ्घीय सरकार अन्तर्गत नै वन कार्यालय रहेको, वन प्रदेश अन्तर्गत नै रहेको र स्थानीय सरकारले वन सम्बन्धी कुनै पनि अधिकार क्षेत्र नदिएको हुनाले यो दुर्दशा हुन गएको भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले वन कार्यालयका हिमाली गाउँपालिकाको कैलाश डिभिजन वन भनेर बादुमा छ, त्यहाँ पनि कर्मचारीहरू चाहिँ भेटिनुहुन्न र हुनुहुन्न। एकजना भर्खर चौकीदार हो कि के पाले हाम्रो उहाँ आएको थियो, मैले त्यहाँ बोलाएर तपाईँले यो के गर्नुभयो, तपाईँ चाहिँ यो क्षति वनभरि भन्ने आएको छ के हो भनेर सोद्धा उहाँले यति गैर जिम्मेवारी जवाब दिनुभयो कि अब कोही आऊ भन्छ, कोही नआऊ, कोही नगर। अरे बाबा तपाईँ चाहिँ चेक गर भने गर्ने, नगर भने नगर्ने होइन, तपाईँ पानीको वनदेखि चाहिँ छिर्नुहोस् र माथि बिछ्यासम्म जानुहोस्, प्रत्येकले कुन कुनले के के गरेका छन्, को कसले गरेका छ त्यो लिस्ट मात्रै हामी कहाँ ल्याइदिनुहोस् भनेर भनेका छौँ। एकदमै यसमा चाहिँ बदमासी भइराखेको छ। यो तपाईँहरू सबै स्थानीय जागरुक हुनुपर्छ, यो गलत कार्यलाई रोक्नुपर्छ। हामी चाहिँ डिभिजन वन कार्यालयले आज नै पत्र लेखेका छौँ, यसलाई थप कार्यको पहल भइसकेको छ। अब सडकको उठीबास गर्यो भन्ने कुरा समेत आएको थियो। सडकको कुराहरू खासमा अघि हामी बाटोमा पनि कुरा हुँदै आएको थियो। यो इन्डिया पहिला रोड यहाँमा थिएनन्, रोड भनेको धेरै उतैबाट सडकको चाहिँ प्रक्रिया उतैबाट आएको हो। यो विकासको एउटा सुरुवाती अनिवार्य पूर्वाधार पनि हो। त्यसो भएको हुनाले केही न केही क्षति नभइकन केही हुँदैन। त्यसको लागि तर चाहिँ सहमति हुँदा धेरै राम्रो, तर पनि साँच्चीकै राज्यलाई आवश्यक लाल पूजा राज्यलाई आवश्यकता परेको छैन भनेर त्यहाँ लेखेको हुन्छ। सके चाहिँ सहमति लिनु राम्रो, गर्न राम्रो होइन, तथापि पनि राज्यलाई आवश्यक ठुलो छाती गर्नुपर्छ। यसमा यति नै भने मैले।
एक बिउरी खाना पानी छ हेर्नुहोस्, त्यो धारा मात्रै बनाउने हो कि पानी पनि दिने हो त्यहाँका जनताको? त्यहाँका जनताले उयो छालो त्यसो गरिरहेको छन्, उयो त्यसबाट उयो पानी उगाएर खाइरहेको छौँ हामी सबैले। त्यो पानी पनि त्यो धारा मात्रै बनाउने, पानी नबनाउने, जनताको त्यो समिति बनाएर पैसा मात्रै खाने समिति बनाउने हो कि त्यो त्यहाँको योजना पास गरिदिने जनताले पानी खान पाउनु पर्छ।
लोकतन्त्रमा के हो भने विभिन्न पार्टी हुन्छन्, पार्टीबाट नै राम्रो व्यक्तिले तपाईँले छनौट गरेर अगाडि ल्याउनु भएको, त्यो राम्रो व्यक्तिले नराम्रो काम गर्छ भने जनताको लागि सही हुँदैन। उपभोक्ता समिति गठनको प्रक्रिया छ, त्यहाँ लुकासे समिति गठन गर्ने पनि त्यो प्रक्रिया हुँदैन। तपाईँहरूले उपभोक्ता समिति गठन गर्दाखेरि गाउँमा एकल निर्णय गर्यो, हामीलाई खबर गरेन अथवा हाम्रो सहमति थिएन भन्ने कुराहरू गएर यहाँका साइन तल वहीँमा कित्ते गरेका कतिपयका अवस्था छन्।